आइपुगेका छौँ। यो चाहिँ धरानका मेयर हर्कराज राई साम्पाङले चाहिँ यहाँको पानीलाई खान योग्य भनेको भन्दै यहाँको पानी धरान लाने तयारी गर्दै हुनुहुन्छ। विशेष गरी अल्पकालीन रूपमा धरानका जनतालाई यहाँको पानी खुवाउने सङ्कल्पका साथ श्रमदान आफैले गर्नुभएको थियो र यहाँनिर धरानका केही युवाहरू स्वतःस्फूर्त आएर श्रमदान गरिराख्नु भएको छ। यस ठाउँमा तपाईँहरूलाई लिएर आएका छौँ गाइस। अब तपाईँहरूलाई श्रमदान गरिराख्नु भएका धरानका स्वतःस्फूर्त आउनुभएका युवाहरूमा लानेछौँ। Keep watching. यसरी त्यो खोला तरेर जानुपर्छ र भरे यो भ्लगको यो भिडियोहरू उसमा गयो भने न्युजको उसमा यो भ्लगको लागि बनाएको भिडियो हो नि त, यो भिडियो उसमा गयो भने त प्रदेश रिपोर्ट। पानीमा भिजेर हामी पनि रिपोर्टिङको लागि आएका छौँ र बाटो छैन हौ सर, आउनु यतैबाट। उहाँ पनि पानी टेकेर आउँदै हुनुहुन्छ। छाता त मार्दा हुन्छ हौ सर, पानी परेको छैन। गाइस यो हाम्रो के भन्छ यसलाई, के गरौँ, पानीमा पानी टेकेपछि त डरै भएन नि। हामी यहाँनिर आइपुगेका छौँ। यहाँ हेर्नुहोस् खोला तरियो। यहाँ गिटी, हेलो भ्लग है यो चाहिँ मेरो गिटी सेक्सनमा आइपुगेको छु। धरान 11, धरान 18 र धरान 17का दिदीबहिनीहरू श्रमदान गरिराख्नु भएको छ। ए तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ धरानका दिदीबहिनीहरू श्रमदान गरिराख्नु भएको छ। विशेष गरेर उहाँहरू अहिले यो ट्याङ्की निर्माणको लागि चाहिने गिटी तयार गर्दै हुनुहुन्छ। अल्पकालीन रूपमा पक्वा खोलाको पानीलाई खान योग्य भनेको भन्दै यो पानी धरान 11, 17 र 18 र यी तिनवटा वडा, 17को सम्पूर्ण वडा र 18को केही भाग र 11
यो पाइपले त राम्रो काम गर्यो त, आइडिया त।
यस्तो बाटोबाट हिँड्दै हिँड्दै जानुपर्छ पक्वा खोला जाँदाखेरि। यसो कहिलेकाहीँ लगाइदिन्छु, खिच्नै पाइँदैन हौ, तर भ्याइँदै भ्याइँदैन। त्यो पनि गाइजहरूलाई बेला बेला इन्टरटेनिङको लागि भ्लग चाहिँ लाउनुपर्छ।